आज राति चाहिँ अलि अचानक अलिक बिरामी हुनुभएछ र हामी चाहिँ हस्पिटल आइसक्यौँ। अस्तिकै बेडमा ठ्याक्कै पर्नुभएछ यहाँनिर। पिसाब कति गयो अरे? हेलो, गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। अनि खासै धेरै हामीले भिडियो पनि बनाइरहन पाएको छैनौँ, भ्याइरहेको छैनौँ होइन। योभन्दा अघिल्लो भिडियो पनि आएन टाइममा। अब के गर्नु, त्यो कहिले यता उठ्ने कता उठ्ने, हामी त्यही भएर भिडियो बनाउन पाइरहेको छैनौँ। अनि आज पनि अचानकमा भिडियो बनाउँदैछु। किन भिडियो बनाउँदैछु भन्ने कुरा तपाईँले टाइटल र थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला। हिजो चाहिँ हामीले भर्खरै दिमालाई ड्रेसिङ गरेर ल्याएको थियौँ। अनि ड्रेसिङहरू गऱ्यौँ र ठिकै हुनुहुन्थ्यो दिमा। आज राति चाहिँ अलि अचानक अलिक बिरामी हुनुभएछ र अचानक त्यस्तै तपाईँको बिहानको 3 बजी 4 बजीतिर चाहिँ हस्पिटल लानुभएछ दिपाहरूले, त्यहाँको बाजेहरूले। कारण चाहिँ के भन्दाखेरि चाहिँ दिमाको चाहिँ अलिकति दिशा चाहिँ अर्केको रहेछ। हामीलाई के पनि भन्नुभएको थिएन होइन, गइरहेको छ होला भने हामीलाई त। अनि त्यो खोइ के गोटा पर्ने कि के भन्छ नि, त्यस्तो होला कारण खोइ के भयो। अब हामी अब हस्पिटल जाँदैछौँ फेरि। हामीलाई राति लगभग बिहानको 4 बजीतिर फोन आएको थियो अनि बाजेको। समिता र म फेरि जाँदैछौँ। नेपाल भारत मैत्री हस्पिटलमै लगेको छ दिमालाई। त्यहाँ जान्छौँ। अब त्यो अलिक खोइ के कारणले त्यस्तो हुन्छ कुन त, दिशा अर्किरहेको छ अरे, त्यसले गर्दा अलिक पेट पोल्यो कि कसो के भयो अरे, अनि त्यही भएर लगेको छ अरे। के हुँदैछ दिपालाई फोन गरेर बुझौँ भनेको, दिपाले फोनै बिर्सिराख्नु भएछ। अहिले हामी त्यहाँबाटै फोनहरू लगेर अनि दिपाको त्यहाँबाट त्यो सुई लगाउने जुन सुगरको सुई छ त्योहरू लगेर हामी जान्छौँ। समिता र म, हेर्दै गर्नु होला है त। अब बाटोतिर भिडियो बनाऊ भनेको अब हुँदैन होला, किनभने म माइक पनि छैन। किनभने अस्ति मेरो हेलमेटसँगै चोरी भयो त्यो माइक होइन। अनि त्यसै गरी त्यो क्यामेराको माउन्टहरू किन्नुपर्ने छ, त्यो किनेपछि म पछि बनाउँछु। अहिले चाहिँ हामी डाइरेक्ट हस्पिटल जान्छौँ है त, हेर्दै गर्नु होला। भान्जा कहाँ जान अरे?
फुटसल खेल्न।
ए फुटसल, ए स्कुल नि। ए आइपुगेछ नि त अनि साथी पनि। दुईजना।
म भोलि फुटसल खेल्न आउँदैन।
सक्यो?
न लुगा बनाउँदैछ।
के हुन्छ त? सुरल तुना बाँध्दै रहेछ।
हामीहरू चाहिँ ठ्याक्कै दिमाहरू बस्ने ठाउँमा आइपुगेको छौँ। अनि केदार सर चाहिँ माथि ऊहरू सामानहरू दिपाले छोडिराख्नु भएको रहेछ हतारमा जाँदाखेरि। अनि फोन अनि औषधिहरू सबै। अब हामी यहाँ जानु आँटेको, जानु।
अर्को थियो।
मजाले नै देखिँदैन।
बाह्रले खेल्यो। ल हामी चाहिँ हस्पिटल आइसक्यौँ होइन। दिमालाई इमर्जेन्सीमा राखेको छ कि कहाँ राखेको छ? आइपुगेको छौँ। कता राखेको छ? माथि नै राख्नु पर्ने। हामी चाहिँ हस्पिटल आइसक्यौँ। अस्तिकै बेडमा ठ्याक्कै पर्नुभएछ यहाँनिर। पिसाब कति गयो अरे?
अहिले फ्याँकेको, अघि नै तल नै फ्याँकेको।
अनि हिजै हस्पिटलमा भन्नु भनेको, हिजो त भएको थिएन भन्छ दिउँसो चाहिँ फेरि। बेलुका मात्रै त्यस्तो भएको?
हग्नु मन लाग्यो भनिरहन्थ्यो नि, तर गएन।
घर गएर भएन?
अँ, भएन नै त्यत्तिकै। होस् भनेर त्यत्तिकै लग्यो, लिएर
नापिया गराउनु पर्ने थिएछ बरु।
अँ, बरु त्यत्तिकै थाहा हुन्थेछ।
त्यो सुन्तला नखानु भनेको मैले।
सुन्तला चाहिँ
सुन्तला, केरा।
त्यही नै हो भयो कि।
केरा खानुभयो कि बा?
केरा त खाएन। त्यो सुन्तला पानी तिमीसँग छ, पार्टी चिज छ। 12 बजी। उज्यालो हुनुहोस् भनेर फेरि तातो पानी खताएर खाने। त्यहाँदेखि भएन र फेरि 3 बजी चाहिँ बाजे उठाएको।
4 बजीतिर मलाई फोन गरेको थियो बाजेले।
यहीँदेखि आएर त फोन गरेको। उसको मोबाइल नम्बर लेखिदिइराख, अनि फोन गर्दै जाने। औषधि पनि सबै जाँचेर फेरि ल्याइदिएको छ। अनि यो पनि अब
लाइटै नपुग्दो रहेछ नि। यहाँ चाहिँ के अरे, अब दिमागको चाहिँ त्यही त हो, राति अचानक पिसाब पोलेछ, पिसाब पोलेर अलिकति गाह्रो भएको र अनि लिएको रहेछ। अनि के अरे, अलिक दिशा गएन रहेछ, अनि लिएर आएको। अहिले फेरि दिशा जाने औषधि लगाएको छ। दिशा जाने ए यहाँ तामलो दिशा जाने औषधि दिएको छ। अनि त्यसले दिशा जान्छ होला। मेन चाहिँ दिशा भन्दा पनि पिसाब चाहिँ अर्को अलिक गाह्रो हुँदो रहेछ नि त। अनि यहाँ लिएर पिसाब पनि उयो गरियो, अलिक पानी पुगेन। यो फेरि टेस्ट गर्नुपर्ने रे, यो टेस्ट।
कालो झलक बिच बिच
औ म बोलु भाइ त खाची मैने खाची खाची बिल खोइ कति लाग्छ दिइराख्नु।
कति?
के चेक गर्ने हो फेरि जाँदै युरिन के के लेखाएको छ त्यहाँ, युरिन पिसाब टेस्ट गर्ने होला फेरि एकछिन खै के पनि पो गर्ने भन्दै हुनुहुन्छ।
550 फ्रीमा?
कुन कतिवटा? तिनवटा ब्लड सुगर, ए ब्लड सुगर।
योहरू चाहिँ ब्लडको
अस्ति यो क्लोजमा देखाएर मेरो I delete गर्दैछ भिडियो, डिलिट गर्दैछ र क्लोजमा नलिनु भयो।
सिम्पानी चाहिँ इन्डियाको लाउरे लड्छ क्या, इन्डियाको लाउरे क्या छ क्या सिम्पानी त
हँ आशा आशालाई
केसन
ए अँ
भाइ
ए हाफको रहेछ त, हाफको रहेछ त। हामी फेरि अर्को बिलिङ गर्न जाँदैछौँ। अर्को के युरिनको के के छ
देखाउन मिल्दैन र डिलिट हुन्छ भिडियो।
क्लोजमा देखाउनु नमिल्ने रहेछ। हामीले अस्ति के अरे गङ्गालालको त डिलिट गरिदिएर त्यही भएर त्यो नै कता गयो, कति ढिलो म त कहाँ गएँ, यता हेर्छु यताबाट अब पहिला दिनु। हँ
हजुर 280,
कति अरे?
280।
पेमेन्ट भइसक्यो। फेरि के के हो त्यो के चेक गर्नुपर्ने त है टेस्ट त।
युरिन के
आइसियुमा चाहिँ कोही रहन्छ, खाली खाली छ, खाली खाली।
पार्टी अस्ति मलाई त
ओहो नमस्ते नमस्ते। म चाहिँ फार्मेसीमा पैसा दिनु जाँदैछु, लिनुहोस् त। हुन्छ। अहिले चाहिँ फेरि त्यो के के औषधिहरूको सकिएको बिल तिरेर आएको फेरि। अहिले सानो सुई त्यो उ हाल्ने पनि लग्यो, सुई हाल्नु त्यो सुगरको औषधि हाल्ने हुँदो रहेछ नि त सानो, त्यो लग्यो। हामी चाहिँ अहिले अलिक भोक लाग्यो होइन, हुनु पनि अहिले कति बजिसक्यो, 11 बजिसक्यो।
11 बज्यो,
अनि हामी भात खान जाँदैछौँ पर भाइहरूको होटलमा। भात खाएर आएर फेरि दिपाले खान्छ। बिहान केही पनि नखाएको आज भोक लागिसक्यो।
दुधै चलिसक्यो मेरो।
अगाडि हिँड्दा यता अगाडि जाउँ। ल हामी चाहिँ भाइहरूकोमा आएर पनि खाना पाकिसकेर पनि लिएर पनि खाना आँटेको। खाऊ खाऊ, ऊ पर चम्ची तानु न, खाना खाने हो। अनि चाहिँ दिपा आउँछ त्यसपछिबाट फेरि
अस्तितिरको कमेन्टहरू आएको थियो दिपालाई चाहिँ खाना किन नदिया भनेर।
यहाँ आएर खानुहुन्छ पालो गर्दै। अब हामी
सबै हामी देखाउनु मिल्दैन नि त, भ्याइँदैन।
आज मात्रै खिचेको नि हामीले खाना खाएको यहाँको, अस्ति त गरेको थिएन हामीले खाना खाने त अब खिच्नै त भ्याउँदै थिएनौँ हामी, खाना खाएकोतिर ध्यान दिनु। अनि आज चाहिँ खिचिदिएको, पालो गर्दै खाने हो क्या। यहाँ आउनु हामीले अब फेरि दिपा आउनुहुन्छ। अस्तितिर चाहिँ दिपा अगाडि आउनुहुन्थ्यो, आज चाहिँ हामी अगाडि आएको।
औषधि पनि खाने टाइम गइसक्यो। अब यो त ल मै फर्स्ट खाइदिन्छु।
के ल। अलि अटेन कि आओ।
आइसकेर यहाँ आइसक्यौँ। दिपा चाहिँ फेरि खान जानुभएको छ। अनि दिपा माथि हुनुहुन्छ। अहिले दिमालाई केही नदिनु भएको छ, केही नदिनु भन्नुभएको छ डक्टरले। अनि त्यही भएर दिमा चाहिँ केही दिएको छैनौँ। हेर्दै गर्नु होला हाम्रो भ्लग।
दिपा खाना खान जानुभयो, हामी बसिरहेको छौँ। आया स्याहाँ भएछौँ, उकालोमा हिँड्दा त बढेन। के झोल ल्याउनु?
झोल दाल झोल।
ए झोल मात्रै
कालो दाल त हुन्छ नि।
ए यो त नि
एकैचोटि खानु हुँदैन अरे कि, बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै फेरि।
अँ भनेको त मैले त त्यो त हिजै भनेको त हो। म हुली के म तेपी जोगा मान्नु हो।
कालो दाल कि के पनि खानु हुँदैन भन्थ्यो।
हस्पिटलको हाम्रो स्थिति यस्तो छ अहिले सबै। ल समितालाई गाली गरेर
यो रङ्ग
धर्मशाला हो यो भनेर थर्कायो नि त बुढो मान्छेले।
अन्त अनि धर्मशाला त भन्नु भनेको
आएको भयो, सानो भयो ठुलो भयो। ए ल हामी यहाँ छौँ। यता चाहिँ अनि भेट आफन्तहरू हुनुहुन्छ, भेट्न आउनुभएको नि, गफ गर्दै हुनुहुन्छ दिमाहरू यहाँ। भोलि ल्याउनु लानु झ्याउ होइन,
ढोग्नु नि किन
ढोग्नु भनेपछि ढोग्नु पऱ्यो नि त। ल हामी चाहिँ अब जान्छौँ। भिडियो नभएको धेरै भइसक्यो, आज चाहिँ भिडियो हामी बनाएर आजै हालिदिनु पऱ्यो, गर्नु पऱ्यो। अब आज एक रात चाहिँ दिमालाई राख्ला जस्तो छ होइन, हामी घर जाउँ।
हामी अझ झर्दैछौँ त, दिपाको जुत्ता ल्याउनु जानु छ। दिपा चाहिँ
अघि जुत्ता ल्याइदिएको हिजो त्यत्तिकै हतारमा पुरा नुन रहेछ। के अरे भोलि बिहान आइहाल्छु म, त्यो परको लिएर आउँछु पैसा।
झोला कालो झोला उमिन झोला उमिन झोला
ए हजुर हुन्छ, नभए म डाइरेक्टै आउँछु कि, पैसा धेरै लाग्दैन भने म डाइरेक्ट आउँछु। त्यो जुत्ता तपाईँको अघि त्यत्तिकै नग दुईवटा जुत्ता दियो त म आशीष आउनुमा दुईवटा
म इत्ता मात्रै हुनु
इता चाहिँ आसम रहेछ नको चाहिँ आउनु नि आसम।
पनि ए ल नकन म न्यानो फुटबल
आसम ला फुपान मन हलो म फुपान खाइ कुन के हो
कसको यो चाहिँ?
यो त्यो भाइको रहेछ नि।
ला
मैले त शङ्का त लाग्दै थियो।
भाइको चप्पल आएछ।
अनि फुपा नखो खाइ नखो हदी न दुईटा दिपा मी मन हलो म नि
के सङ्क्रम ने हो कि इसको त गर्छ ने यो पि काटा न हो पि म लातुमा फुटबल वर्ल्ड काटा म बाहिर फुटबल न पेका तु।
यहाँ पि ला अब हो कुनै हो नि सेलमा खाइमा न च्यापला
चेपला
त्यो भाइको जुत्ता पनि ल्याइएछ त। फुपाले त फेरि त्यही हो दिपाकै हो भन्नु त्यही दुइटा थियो जुत्ता जुन त म दुईटामा दिपा पनि होला नन मन तु न तु गुमान तु छ म नक फुपा।
यस्तो खाटदेखि निकालेर
मिस्टेक भइहालेछ नि। ल अब चाहिँ जान्छौँ हामीहरू।
ल दर्शकहरू, हामी चाहिँ अहिले रुममा आइपुगिसकेका छौँ। अहिले दिउँसोको कति 3 बजिसकेको छ होइन। अनि हामीले छिटो छिटो गरेर आयौँ किनभने अब फेरि यो भिडियो आजै अपलोड गर्नुपर्ने छ। हिजो पनि भिडियो हालिएन होइन, हिजो भिडियो पनि हाल्नु पाएको छैन।
2 दिन भइसक्यो,
अनि त्यो भिडियो हाल्दै आज चाहिँ मैले चाहिँ जुन पैसाहरूको जुन जसले पठाउनु भएको थियो उहाँहरूको नामावली वाचन गर्ने भनेर चाहिँ सोचेको थिएँ हिजो। त्यही सोचेको थिएँ बिहानदेखि हिसाब गरेर जोडेर भन्नु पऱ्यो भनेको थिएँ। अब दिमा एक्कासी त्यसरी राति बिरामी भइसक्यो, हस्पिटल लानु पऱ्यो, त्यही भएर त्यो पनि क्यान्सल भयो। त्यो चाहिँ मैले अस्तितिर पनि बनाऊ भने कहिले गङ्गालाल लाने, कहिले के लाने, कहिले के भन्दा भन्दा जति पनि हामीलाई सहयोगी मनहरूले सहयोगी भावना भएका हाम्रो भ्युवर्स आदरणीय होइन दाजुभाइ तथा दिदीबहिनी, मम्मी बुवा, अङ्कल आन्टी जो जो हुनुहुन्छ उहाँहरूले भिडियो आएन भनेर सोचिरहनु भयो होला। अब आउँछ चाँडै नै। अब यसपछि चाहिँ सायद म त्यसकै भिडियो लिएर आउँछु होला। कसले कति सहयोग पठाउनु भएको थियो, जम्मा कति उठेको थियो त्यो मैले टोटल अहिले गरेको छुइनँ, मलाई पनि थाहा छैन जम्मा कति उठ्यो भनेर होइन। खर्च कति भयो त्यो पनि मैले जोडेको छैन। सायद म त्यो हिसाब किताब गरेर त्यसको भिडियो ल्याउने नै छौँ। अब सायद दिमालाई चाहिँ अब भोलि डिस्चार्ज दिन्छ कि भन्ने आशा छ बिहान होइन। अब ठिक भयो भने होइन। त्यही दिसा पिसाब अलिकति रोकेकोले गर्दाखेरि अलिक समस्या भइसकेको थियो, त्यही भएर उता लगेको हो। त्यसो भन्दै अब नेक्स्ट टाइम अरू अरू अपडेटहरू ल्याउँदै गर्ने नै छौँ। त्यति बेलासम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजको भिडियोबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ। बाई बाई, नमस्कार, सी you सबैजनालाई है त।
बाई बाई, नमस्ते।